नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद अवश्यजी, एकदमै ठिकठाक छ।
आराम हुनुहुन्छ? सरको समय कसरी बितेछ?
हामी यस क्षेत्रमा काम गरिरहेका छौँ होइन। अब दैनिक जस्तो मनोपरामर्श सेवा, त्यस्तै गरी अवेरनेसका क्याम्पेनहरू होइन, यस्तै सचेतनामूलक कार्यक्रमहरू गर्छौँ मानसिक स्वास्थ्य मनोसामाजिक समस्याको बारेमा। यसरी नै दिनहरू बित्दैछन् असिमजी।
हामीले मानसिक समस्याको कुराहरू उठाउँदै गर्दा धेरै मित्रहरूलाई यो विषय पक्कै पनि आवश्यक छ। त्यसैले पनि हामीले आजदेखि नै कार्यक्रम स्वास्थ्य चौतारीमा चाहिँ सुरुवातमै हामीले मानसिक समस्याको विषयलाई, मानसिक स्वास्थ्यको विषयलाई जोड दिनु आवश्यक छ भनेर हामीले जोडिराखेका छौँ।
एकदमै।
आज पनि विश्वको भयावह अवस्था छ। मानसिक समस्याको दिन प्रतिदिन बढ्दै गरेको यो समयमा करिब करिब चारजनामा एकजनालाई कुनै न कुनै प्रकारको मानसिक समस्या छ, जो तपाईँ हामीलाई पनि हुनसक्छ भनेर हामीले श्रोतामाझ पनि भनेका छौँ।
हजुर हजुर।
यो वास्तवमा आजको अवस्थामा चाहिँ मानसिक समस्या अथवा चाहिँ मानसिक समस्याहरूको चाहिँ यो अवेरनेसको अवस्था कस्तो छ?
एकदमै असिमजी, रेडियो भोइस अफ नेपाल 103.3ले यो स्वास्थ्य चौतारी कार्यक्रममा पहिलोपटक आजैबाट यो कार्यक्रम अन एयर हुँदैछ। यो पहिलो एपिसोडमै मानसिक स्वास्थ्यलाई तपाईँहरूले प्राथमिकतामा राख्नुभयो होइन, महत्त्व दिनुभयो, त्यसको लागि तपाईँलाई स्वास्थ्य चौतारी त्यस्तै गरी रेडियोलाई हामी मेरो तर्फबाट, सम्पूर्ण श्रोताको तर्फबाट नि म धन्यवाद भन्न चाहन्छु। असिमजी, अघि तपाईँले धेरै भन्नुभयो, एउटा व्यक्ति स्वस्थ हुनको लागि, स्फूर्त रहनको लागि शारीरिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन, ऊ मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। No health without mental health भन्छौँ होइन। त्यस्तै गरी सामाजिक रूपमा स्वस्थ हुनुपर्छ, आध्यात्मिक रूपमा स्वस्थ हुनुपर्छ। स्वास्थ्य भनेको एउटा कम्प्लिट प्याकेज हो क्या, होलिस्टिक रूपमा भनौँ न, व्यक्ति स्वस्थ हुनुपर्छ। तपाईँले भन्नुभयो कि विश्व, नेपालमा मात्र होइन, विश्वमै मानसिक स्वास्थ्य समस्या एउटा भयावहको रूपमा, एउटा ठुलो जनस्वास्थ्यको समस्याको रूपमा देखा परेको छ।
गोपाल सर, हामीले केही लक्षणहरूको विषयमा छलफल गरौँ न। एउटा जिज्ञासा म लिन्छु, त्योभन्दा पछाडि हामीले धेरै मित्रहरूलाई चाहिँ कन्फ्युजन हुनसक्छ, यो विषयलाई उठाउँछौँ।
हजुर। एकदमै।
एकजना मित्रले भन्नुभएको छ र यहाँहरूले समस्या राख्न चाहनुहुन्छ भने हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। एसएमएसको लागि 9851097192मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। यो वैकल्पिक नम्बरहरूमा हामीले सेयर गरेका छौँ। मलाई जति सुते नै निद्रा मात्र लाग्ने गर्दछ अनि मन डराउँछ, मनमा धेरै कुराहरू खेलिरहेको छ, जुन कुरा खेलायो त्यही कुराले नै डेरा जमाउँछ, जसले गर्दा मलाई अरू दैनिक कार्यमा पनि अलिक गाह्रो भएको छ भन्नुभएको छ।
एकदमै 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 मित्र, यी समस्याले तपाईँको दैनिक जीवनमा असर गरेको छ, प्रभाव परेको छ भने पक्कै त्यो समस्या हो।
उहाँले नाम चाहिँ लेख्नु भएको छैन।
हाम्रो समस्या हो कि होइन भनेर थाहा पाउने एउटा आधार भनेकै यी समस्याहरूले, यी लक्षणहरूले तपाईँको दैनिक जीवनमा अप्ठ्यारो पार्यो, समस्या ल्यायो भने पक्कै पनि यो समस्या हो। तपाईँले भन्नुभएको छ निद्रा बढी लाग्छ, डिप्रेसन हुँदाखेरि पनि बढी निद्रा लाग्छ है। अरू अरू पनि समस्या छन्, बढी निद्रा लाग्ने पछाडि
जस्तो कि बढी निद्रा लाग्ने र अथवा निद्रा नलाग्ने।
दुईवटा हुनसक्छ है। स्लिप डिसअर्डर भन्छौँ कि बढी निद्रा लाग्छ कि निद्रै लाग्दैन है। त्यस्तै गरी काम गर्न जोस जाँगर चल्दैन, डर लाग्छ भन्नुभयो। यी लक्षणहरू हेर्दाखेरि तपाईँमा अलिकति डिप्रेसन, अलिकति निराशा, सँगसँगै डर चिन्ताको समस्या, एन्जाइटीको समस्या हुन्छ। अब तपाईँलाई यो समस्या कति समयदेखि हो, के कारणले यस्तो भयो, जीवनमा घटनाहरू घटे, समस्याहरू आए, भने जस्तो भएन होइन, दुर्घटनामा पर्नुभयो, आर्थिक क्षतिमा पर्नुभयो, विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू आउन सक्छन्। के समस्याले यस्तो भयो भन्ने कुरा पनि बुझ्न एकदमै जरुरत छ र यी कुराले तपाईँलाई कतिको असर गरिरहेको छ, कति प्रभाव पारिरहेको छ, समस्या कति जटिल हुँदै गएको छ, कतिको बढ्दै गएको छ भन्ने लगायतका कुराहरूले महत्त्व राख्छ। त्यही भएर यो तपाईँलाई यी समस्याले असर गरेको छ त पक्कै भन्नुभयो। यस्तो अवस्थामा तपाईँले ढिलो नगरिकन मनोपरामर्शदाता, साइकोलोजिस्ट, मनोविज्ञकोमा, मनोचिकित्सकमा भेटेर पक्कै पनि तपाईँले कन्सल्ट गर्ने बेला चाहिँ पक्कै भइसकेको छ। समस्यालाई लुकाएर नराख्नुहोस् है। जति चाँडो तपाईँले यो समस्या राख्नुभयो, उपचारको खोजी गर्नुभयो, त्यति नै सहज रूपमा चाहिँ यो समस्या चाहिँ समाधान हुन्छ।
हजुर, पक्कै पनि हामी यसरी नै समस्याको समाधान खोज्ने प्रयासमा जुटेका छौँ र कार्यक्रम स्वास्थ्य चौतारी रेडियोमा हुन त हामीले रेडियोबाट नै यहाँहरूका समस्याहरू हुने जिज्ञासाहरू उठान गर्दै सोलुसन खोज्दै गर्दा यहाँहरूका समस्या हुने व्यक्तिहरूलाई काम लागिरहेको छ र सुन्ने मित्रहरूलाई पनि यो विषय पक्कै पनि काम लाग्छ। हामी स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू गर्छौँ। स्वास्थ्यसँग सम्बन्धित विषयलाई उठान गर्दै यहाँहरूका समस्याहरूको सही सोलुसन के हुन सक्छ, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। आज हामीले मानसिक स्वास्थ्यको विषयमा केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने चाहिँ यहाँहरूले 9851097192 यो नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूले एसएमएस गर्ने क्रममा आफ्ना कुराहरू खुलस्त साथ लेखिदिनु होला, यो चाहिँ यहाँहरूलाई आग्रह गरेका छौँ। र यहाँहरूले यदि नाम ठेगाना गोप्य राख्न चाहनुहुन्छ भने, अरूलाई सञ्चार माध्यममा मेरो समस्या किन सुनाउने भन्ने खालका कुराहरू महसुस गर्नुहुन्छ भने त्यो छुट पनि हामीले दिएका छौँ। यहाँहरूले पक्कै पनि समस्याहरू राख्न सक्नुहुन्छ र हामीले स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बढाउने प्रयासमा हामी जुटेका छौँ।
हुन त शारीरिक समस्या भन्दा मानसिक समस्या अझै बल्झियो भने चाहिँ अझै भयावह हुनसक्छ, हामी देखेका छौँ, बुझेका छौँ, तर पनि हामीले अझै पनि लुकाउने परम्परा छ। गोपाल सर, मैले यो विषयलाई उठाउँदै गर्दा अलिक पछिल्लो समय अलिकति अवेरनेस भएको छ।
एकदमै एकदमै बढ्दैछ, तर सँगसँगै पनि यो शिक्षा चेतना त पक्कै बढ्दैछ। मिडियाहरूले पनि यस्ता समाचारहरू खोजेर ल्याउनुहुन्छ। अहिले दिन प्रतिदिन तपाईँले हेर्नुहोस्, यही काठमाडौँ उपत्यकाभित्रै अघि भर्खर मात्रै एउटा न्युज हेर्दै थिएँ स्टुडियोमा छिर्नुभन्दा अगाडि, एउटा बालकलाई भन्दा अलिकति किशोरलाई 4-5 वर्षदेखि बाख्राको खोरमा बाँधेर राखेको समाचार भर्खर आइरहेको छ।
हजुर।
एउटा 18, 20, 22 वर्षको किशोरले भर्खर आत्महत्या गरेको समाचार छ होइन। उसको चाहिँ केटीसँगको लभ थियो अरे होइन। यी सम्बन्धसँग रिलेटेड कुराहरूलाई राखेर
गोपाल सर, मैले अलिकति रोकेँ, एउटा जिज्ञासा छ। उहाँले भन्नुभएको छ, म एलन भन्नुभएको छ नाम चाहिँ, उहाँले भन्नुभएको छ बस्न मन लाग्छ भन्नुभएको छ, अनि धेरै कुराहरू मनमा खेलिरहन्छ भन्नुभएको छ, मर्न मात्रै मन लाग्छ भन्नुभएको छ। यो विषय ठ्याक्कै जोडिहालेँ मैले।
ओहो, एकदमै असिमजी, एकजना मैले भर्खरै हेरेको एउटा केस के छ भन्दाखेरि एकजना 18 वर्षको केटी भनौँ न किशोरी, उहाँलाई यो ओसिडी भन्ने समस्या छ है। मनमा त्यस्तै मरौँ मरौँ लाग्ने, मर्छु कि भन्ने सोचहरू आउने होइन, यस्तै खालका सोचाइहरू बारम्बार आइराख्ने पनि एउटा ओसिडीको कारणले गर्दा त्यस्तो हुनसक्छ।
हजुर।
त्यस्तै गरी जीवन बेकार छ, जीवन बाँच्नु बेकार छ, अब म निरर्थक भएँ, मेरो आफ्नो भन्ने कोही पनि छैन, अब म चाहिँ असफल भएँ, म केही पनि गर्न सक्दिनँ भनेर यस्ता नकारात्मक सोचहरू होइन, आत्मविश्वासमा कमी, यो आउनु भनेको चाहिँ डिप्रेसनको कारणले गर्दा पनि हो है। डिप्रेसन हुँदाखेरि नै यस्ता लक्षणहरू देखा पर्छन् होइन, आत्मविश्वास कमजोर हुने, बाँच्नु बेकार छ भन्ने यी सोचहरू बढ्दै जाने, त्यस पछाडि आत्महत्याको प्रयास गर्ने, योजना बनाउने, यस्ता खालका जोखिमहरू चाहिँ बढ्दै जान सक्छन् बेलैमा उपचार भएन भने। यदि त्यस्तो छ भने यो एकदम जोखिम पनि हो। आत्महत्याको विचार पटक पटक आउनु, त्यस पछाडि त्यो विचार पछाडि कसरी मर्ने भनेर योजना बनाउनु, प्लानिङ गर्नु, त्यस पछाडि एटेम्प गर्नु, प्रयास गर्नु, यी चाहिँ जोखिम भन्छ है। जसरी यो मानसिक स्वास्थ्यमा यो चाहिँ जोखिम हो हैन। यस्तो छ भने पक्कै पनि तपाईँले विज्ञलाई भेट्न एकदमै जरुरत छ। तपाईँलाई समस्या हो यो, र स्वस्थ मान्छेमा यस्ता खालका निराशाहरू, यस्ता खालका आत्महत्या नै गर्छु भन्ने सोचहरू पक्कै पनि आउँदैनन्। यस्तो छ भने चाहिँ पक्कै पनि तपाईँले विज्ञलाई भेट्न एकदमै जरुरत भइसकेको छ।
हजुर हजुर, हामी पक्कै पनि यस्ता विषयहरूलाई उठाइराखेका छौँ। मानसिक समस्या चाहिँ के कारणले गर्दा लाग्छ, मानसिक समस्या भएका हामी कसरी थाहा पाउने र यसको समाधान के हुनसक्छ, यो विषयमा हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। यहाँहरूलाई पनि समस्याहरू छन् भने पक्कै पनि समस्याहरू लुकाएर नराख्नुहोला। समस्या चाहिँ अझै मानसिक समस्या चाहिँ जति खुल्यो, जति अरूलाई बाँड्यो त्यति कम हुन्छ पीडा पनि भनिन्छ। त्यसैले पनि हामीले यहाँहरूलाई सेयर गर्नको लागि आग्रह गरेका छौँ। यहाँहरूका समस्याहरू छन् भने अहिले हामीलाई प्रत्यक्ष रूपमा समस्या राख्न सक्नुहुन्छ। हामीले टेलिफोन लिन सकिराखेका छैनौँ प्राविधिक समस्याले गर्दा। यद्यपि यहाँहरूले एसएमएस गर्नुभयो भने हामीले पक्कै पनि यहाँहरूका समस्याहरू वाचन गरिराखेका छौँ, लाइभ मार्फत नै वाचन गरिराखेका छौँ। एसएमएसको लागि 9851097192 यो नम्बर हटलाइन नम्बरको रूपमा हामीले सेयर गरेका छौँ। एसएमएस गर्ने क्रममा आफ्ना कुराहरू खुलस्त साथ लेखिदिनु होला। मानसिक समस्या जुनसुकै समयमा जो कोहीलाई पनि लाग्न सक्छ, त्यसैले हामीले यसलाई लुकाउनु र उपचार गर्न अप्ठ्यारो मान्नु हुँदैन, हामीले यो भनेका छौँ। र यस्तो समस्यामा परेका व्यक्तिलाई उचित माया, ममता, हेरचाह र सहयोगको पनि जरुरत पर्छ। यो हामीले भनेको मात्र होइन, यो आवश्यकता पनि हो। जस्तो कि गोपाल सर यहाँले अगाडि उदाहरण साट्नु भएको थियो, अलिकति मानसिक समस्या भन्ने बित्तिकै हामीले एउटा पागलको संज्ञा दिने, अलिकति उसलाई नकारात्मक सोच दिने, त्यसले गर्दा अझै हीनताबोध भएर चाहिँ उसलाई समस्या पारिराखेको छ कि भन्ने कुरा पनि आउँछ।
हजुर हजुर। एकदमै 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 सही हो असिमजी, कि मानसिक रोग भन्ने बित्तिकै यसलाई पूर्वजन्मको पाप अपराध भनेर हेर्ने होइन, यसलाई चाहिँ हेला गर्ने, बाँधेर राख्ने, दुर्व्यवहार गर्ने, घरबाट बाहिर निकालिदिने, यस्ता खालका जुन व्यवहारहरू हुन्छ, देखिन्छ हाम्रो समाजमा।
हजुर।
तर तपाईँले अघि भने जस्तै मानसिक समस्या जोसुकैलाई, यसले केटाकेटी पनि भन्दैन, बुढाबुढी पनि भन्दैन, जात पनि भन्दैन, धर्म पनि भन्दैन, धनी गरिब पनि भन्दैन, भूगोल पनि भन्दैन, जहाँसुकै जोसुकैलाई पनि लाग्न सक्छ होइन। जस्तो सानोभन्दा सानो, जस्तो मनमा लाग्ने रोग नै मनको रोग हो क्या, मानसिक रोग हो। मन त जन्मेदेखि नै मान्छेले लिएर आएको हुन्छ। एउटा बच्चा जन्मिने बित्तिकै सातो गएको त भन्ने हामी सुन्ने गर्छौँ नि, त्यो सातो जानु पनि एक किसिमको मनकै समस्या हो। सातो मनमा जान्छ नि त, त्यो भएर सातो जानुदेखि लिएर अरू डिप्रेसन, डर चिन्ताका समस्याहरूदेखि लिएर यावत समस्याहरू चाहिँ मनका समस्याहरू हुन्, मनोसामाजिक समस्याहरू हुन्, मनोवैज्ञानिक समस्याहरू हुन्। यो जोसुकैलाई पनि लाग्न सक्छ। त्यही भएर यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ र समस्यालाई लुकाउनु हुँदैन होइन।
समस्या राख्न अप्ठ्यारो मान्नु हुँदैन। जबसम्म तपाईँले आफ्नो समस्या व्यक्त गर्नुहुन्न तबसम्म अरूले तपाईँलाई यो समस्या छ भनेर थाहा पनि नपाउन सक्छ है। किनभने यस्ता मानसिक समस्याहरू छन् जो चाहिँ झट्ट हेर्दा थाहा हुँदैन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि सबै किसिमका मानसिक रोग पागलपन होइन, मानसिक रोग पनि विभिन्न किसिमका हुन्छन्, सामान्यदेखि लिएर जटिलसम्मका पनि हुन सक्छन्।
हजुर।
जसरी शारीरिक रोग सामान्यदेखि लिएर अलिकति कडा खालको होइन हुन्छ नि भने जस्तै मनका समस्या पनि सामान्यदेखि लिएर जटिल हुन्छन्। सबै मानसिक रोग पागलपन होइन र कतिपय अवस्थामा तपाईँमा भएको समस्या अरूले झट्ट हेर्दा थाहा पनि नहुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्ना समस्याहरू निर्धक्कसँग अरूलाई, आफ्नो मन मिल्ने मान्छे, तपाईँलाई विश्वास गर्ने मान्छे, तपाईँले मनले खाएको व्यक्तिसँग राख्नुभयो भने पक्कै पनि त्यहीँबाट सोलुसनहरू, त्यहीँबाट समाधानका उपायहरू निस्किन्छ, उसले मद्दत गर्छ। र नेपालीमा नै एउटा भनाइ छ कि मनको बहक पोख्यो भने मन एकदमै हल्का हुन्छ र त्यो पीडालाई तपाईँले गुम्स्याएर राख्नुभयो भने त्यो पीडाले तपाईँलाई राति सुत्न दिँदैन हो, मनमा कुराहरू खेल्छ, छटपटी हुन्छ, हात खुट्टा फतफत पोल्न थाल्छ होइन।
गोपाल सर, अलिकति यो विषयलाई हामी पछाडि उठाउँछौँ। एकजना मित्रको जिज्ञासा र मैले श्रोता मित्रहरूलाई आग्रह गरेको छु, यहाँहरू पनि समस्याहरू भोग्दै हुनुहुन्छ, जुन मानसिक रूपमा समस्याहरू हामीले केही लक्षणहरूको विषयमा पछाडि पनि भन्छौँ र केही लक्षणहरू भनिसकेका छौँ। यहाँहरूलाई अलिकति अनफिल हुन्छ, मानसिक समस्या भएको महसुस छ भने पक्कै पनि यहाँहरूले समस्या लुकाएर नराख्नुहोला, पक्कै पनि विज्ञ विशेषज्ञहरूकोमा पुग्नुहोला। हामी रेडियोबाट पनि माध्यम बन्ने प्रयास गरेका छौँ। रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जको स्वस्थ समाज निर्माणको लागि एउटा सार्थक प्रयास पनि हो कार्यक्रम स्वास्थ्य चौतारी। हामी स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अनि जिज्ञासाहरूको सेरोफेरोमा छलफल गर्दै हामी त्यस्ता समस्याहरूको समाधान लाइभ मार्फत नै खोज्ने प्रयासमा हामी जुटिराखेका छौँ र आज हामीले मानसिक समस्यासँग सम्बन्धित विषयमा हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। हामीसँग मनोबिद् गोपाल ढकाल हुनुहुन्छ। लामो समयदेखि यसै क्षेत्रमा अवेरनेस गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ र उहाँ चाहिँ मार्ग नेपाल मनोसेवा केन्द्रका संस्थापक समेत हुनुहुन्छ र यो संस्थाबाट चाहिँ विभिन्न खालका समस्या भएका व्यक्तिहरूलाई चाहिँ परामर्श दिने काम पनि गर्नुहुन्छ। थप परामर्श उहाँसँग अन्य समयमा लिन चाहनुहुन्छ भने 98 13 52 77 32, 98 13 52 77 32 सम्पर्क गरेर थप परामर्श लिन सक्नुहुन्छ। भने अहिले रेडियो सुन्दै गर्दा यहाँहरूको समस्या राख्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा हामीले यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरूले एसएमएस गर्न सक्नुहुन्छ। एसएमएसको लागि आफ्ना समस्याहरू के के हुन्छ, कस्तो अनुभव हुन्छ र मानसिक समस्यासँग सम्बन्धित विषयलाई हामीले उठाउँदै गर्दा चाहिँ त्यस्तै जिज्ञासाहरू छन् भने चाहिँ यहाँहरूले खुलस्त रूपमा समस्या लेखेर 98 5 10 97 192 चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका एसएमएसहरू हामीले प्राप्त गरेका छौँ र यहाँहरूका समस्याहरूको सेरोफेरोमा हामी वाचन पनि गरेका छौँ। एकजना मित्रको जिज्ञासा म लिन्छु, त्योभन्दा पछाडि हामीले मानसिक रोग लागेको शङ्का गर्नुपर्ने अवस्था आधार चाहिँ के हो भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ। म सन्तोष भन्नुभएको छ, काठमाडौँबाटै हो दादा भन्नुभएको छ। म सधैँ सपनामा जस्तो लाग्छ र कुनै कुराहरू निर्णय छिटो लिन सक्दिनँ, केही समस्या भए भने के गर्ने गरौँ हुन्छ, के गरौँ के गरौँ हुन्छ भन्नुभएको छ र ध्यानबाट यसको समाधान गर्न सकिन्छ कि सकिँदैन होला भन्नुभएको छ उहाँले। त्यसै गरी अर्को भन्नुभएको छ, उहाँले दुईवटा समस्या राख्नु भएको छ। मेरो समस्या भनेको चाहिँ रिङ आइराखेको जस्तो हुन्छ भन्नुभएको छ।
रिङ्गटा।
होइन, रिङ भन्नाले उहाँको आवाज चाहिँ कुनै रिङटोन बजे जस्तो भन्नुभएको छ उहाँले।
ए ए ए ए ए हजुर हजुर।
अनि छातीमा पनि ढुकढुक गरेको जस्तो महसुस हुन्छ भन्नुभएको छ। औषधि पनि गरेको छु तर निको भएको छैन भन्नुभएको छ। यो दुईवटा समस्या राख्नु भएको छ।
एकदमै एकदमै।
सन्तोषजी हुनुहुन्छ, काठमाडौँबाटै हुनुहुन्छ।
एकदमै सन्तोषजी, तपाईँले जुन लक्षणहरू राख्नुभयो ती लक्षणहरू यसो सरसर्ती हेर्दाखेरि पक्कै पनि मनसँग सम्बन्धित मानसिक, मनोवैज्ञानिक, मनोसामाजिक समस्याका लक्षण हुन्। यो असिमजी, यो मन हाम्रो मस्तिष्कले गर्ने क्रियाकलापहरू मानसिक रोग लाग्दाखेरि ती मस्तिष्कले गर्ने क्रियाकलापमै गडबडीहरू आउँछ। हाम्रो मस्तिष्कले गर्ने एउटा क्रियाकलाप भनेको निर्णय लिने क्षमता हो, तर मानसिक समस्या, मनोवैज्ञानिक समस्या भइसकेपछि त्यो निर्णय लिने क्षमतामा कमी कमजोरी आउँछ, दोधारमा परिन्छ है।
अच्छा।
एउटा लक्षण उहाँले त्यो भन्नुभएको छ, कन्फ्युजनमा हुनुहुन्छ, गरौँ नगरौँ, के हुने होला, काम पो बिग्रिने होला कि भनेर कन्फ्युजनमा पर्नु, निर्णय रूपमा निर्णय लिन नसक्नु, त्यो एउटा मनसँग सम्बन्धित मानसिक रोगको एउटा लक्षण हो।
हजुर।
डिप्रेसन हुँदा पनि त्यस्तो हुन्छ। र अर्को त उहाँले चाहिँ रिङ आवाज झझल्को आइराख्ने, आवाज आइराख्ने भन्ने कुरा पनि हुन्छ।
जसरी गोपाल सर, जस्तो सामान्यतया कहिलेकाहीँ चाहिँ हामीले मोबाइलका रिङहरू चाहिँ बजे जस्तो लाग्छ, फोन आएको हुँदैन, त्यो सामान्य अर्थमा चाहिँ केही हुँदैन होला त्यो।
त्यो सामान्य नै हो। तर असिमजी, कतिपय अवस्थामा कहिलेकाहीँ कन्फ्युजनमा हुन्छ, अरूको मोबाइल बज्दा पनि मेरै बज्यो कि जस्तो लाग्छ, त्यो स्वाभाविक कुरा हो।
कहिलेकाहीँ कन्फ्युजन हुँदो रहेछ।
तर यो मानसिक रोग लाग्दाखेरि अझ डिप्रेसन कडा हुँदाखेरि चाहिँ के हुन्छ भन्दा नआएको आवाज पनि सुनिन्छ, नदेखेको दृश्य पनि देखिन थाल्छ, नभएको सेन्ट सुगन्ध पनि के हुन थाल्छ, त्यो सेन्ट आउन थाल्छ कि।
त्यो डिप्रेसन कडा हुँदाखेरि पनि त्यस्तो हुन्छ र अलिकति कडा खालको मानसिक समस्या हुँदाखेरि पनि यस्तै खालका भ्रमहरू, त्यसलाई चाहिँ हामी मतिभ्रम भन्छौँ होइन।
पक्कै पनि गोपाल सर, एकजना मित्रको जिज्ञासा मैले पढ्छु, उहाँले भर्खरै अहिले सुन्नुभएको छ र धेरै मित्रहरूको एसएमएस मैले प्राप्त गरेको छु।
हजुर हजुर।
यहाँहरूका समस्याहरू छन् भने एसएमएस गर्नुहोला, नाम ठेगाना नभन्नु भन्नुहुन्छ भने पक्कै पनि मैले गोप्य राख्नेछु र यहाँहरूलाई आग्रह गरेको छु आफ्ना समस्याहरू चाहिँ खुलस्त रूपमा लेखिदिनु होला। यहाँहरूलाई यो आग्रह गरेका छौँ, यहाँहरूका समस्याहरू छन् जुन मानसिक समस्यासँग सम्बन्धित रहेका छन्, त्यस्ता समस्याहरूको हामीले वाचन गरेका छौँ। सोम लामा काठमाडौँबाट भन्नुभएको छ, उहाँको मैले नाम वाचन गरेँ, पक्कै पनि उहाँले आफ्नो समस्या राख्नु भएको छ। बिर्सने बानीले गर्दा दैनिक काममा गाह्रो भएको छ र टाउको दुख्ने अवस्था अलि धेरै भएको छ सर भन्नुभएको छ सोम लामाजी।
सोमजी एकदमै उमेर महत्त्वपूर्ण छ यसमा कि उमेर बित्दै जाँदाखेरि के भनिन्छ भन्दा 40 कटेपछि बिस्तारै हाम्रा मस्तिष्कका सेल्सहरू, न्युरोनहरू मर्दै गर्छन्, मर्दै मर्दै जान्छन् र 60-65 वर्ष लागिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो बिर्सिने समस्याहरू बढ्दै जान्छ।
उहाँले उमेर चाहिँ लेख्नु भएको छैन, काठमाडौँबाट हुनुहुन्छ। हजुर,
यो चाहिँ स्वाभाविक हो है, सबैलाई हुन्छ। कसैलाई चाँडो बिर्सिने समस्या आयो, न्युरोनहरू मर्ने, 30 वर्षको भन्नुभयो है, त्यो भएर उहाँलाई चाहिँ त्यो समस्या होइन।
उहाँ 30 वर्षको हुनुहुन्छ, उहाँले अहिले डबल एसएमएस गर्नुभएको छ।
त्यो उहाँलाई चाहिँ यो बिर्सिने समस्या चाहिँ के के कारणले गर्दा हुन्छ भन्दाखेरि एउटा चाहिँ स्ट्रेस भयो भने बिर्सिने समस्या हुन्छ, एउटा डिप्रेसन एन्जाइटी भयो भने पनि बिर्सिए जस्तो हुन्छ, बिर्सेको फिल हुन्छ होइन।
हजुर
त्यही भएर उहाँलाई स्ट्रेस पो छ कि, यो डर चिन्ताको समस्या पो छ कि, अथवा डिप्रेसन अलिकति निराशाको समस्या पो छ कि, अथवा टाउकोमा केही चोटपटक पो लागेको छ कि, यो कारणले गर्दाखेरि मस्तिष्कमा भएको चोटपटकको कारणले गर्दा पनि त्यस्तो हुन्छ, अथवा रक्सी खाने मान्छे पनि जो अलिकति बढी रक्सी खान्छ त्यस्तो व्यक्तिमा पनि बिर्सिने, शङ्का गर्ने समस्या हुनसक्छ।
हजुर हजुर
त्यही भएर यो कारण खोज्न एकदमै जरुरत छ, बिना कारण। अनि यो बिर्सिने क्रम चाहिँ कस्तो छ त, एकदमै स्वाभाविक हो कि अस्वाभाविक हो भनेर पनि हेर्न जरुरत छ।
हजुर
त्यही भएर उहाँले एकचोटि यो आफ्नो समस्या जुन बिर्सिने समस्या भन्नुभयो, यो के कारणले गर्दा भएको हो, स्ट्रेस हो, एन्जाइटी हो, डिप्रेसन हो, अथवा जाँड रक्सीको कुलतको कारणले गर्दा हो, अथवा केही मस्तिष्कमा भएका चोटपटकको कारणले गर्दा हो, के कारणले गर्दा यस्तो भएको हो भन्ने कुरा हेर्नको लागि यसको कारण खोज्न चाहिँ एकदमै जरुरत छ। र यदि एन्जाइटी, डिप्रेसन, स्ट्रेस लगायतका कारणले गर्दा हो भने यो उसको उपचार हुने बित्तिकै यो समस्या त कम भएर जान्छ।
हजुर
जाँड रक्सीको कारणले गर्दा हो भने जाँड रक्सी खान कम गर्नु पर्यो, यसले शारीरिक मानसिक दुइटै स्वास्थ्यलाई चाहिँ एकदमै असर गर्छ। मैले हाम्रो मित्रलाई यो भने र सोमजीलाई कि उहाँले चाहिँ जति चाँडो विज्ञलाई भेटेर चाहिँ आफ्नो समस्या के कारणले गर्दा यस्तो भएको भनेर चाहिँ निर्कोल गर्नको लागि र यसको उपचार खोज्नको लागि चाहिँ मैले उहाँलाई एकदमै अनुरोध गर्छु।
हजुर। हामीले सोम लामाजीको जिज्ञासा पढेका थियौँ। स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू गर्ने क्रममा आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयलाई उठाउँदै समस्याको सोल्युसन खोजिराखेका छौँ। मानसिक रोग, मानसिक समस्या पुनर्जन्मको पापले गर्दा हुने होइन। शारीरिक समस्या जस्तै जोसुकैलाई जुनसुकै बेला पनि समस्या हुन सक्छ र यसलाई लुकाउनु र उपचार गर्न अप्ठ्यारो मान्नु भने हुँदैन। हामीले यो अगाडि पनि भनेका थियौँ। र मानसिक समस्यामा परेका व्यक्तिहरूलाई उचित माया, ममता, हेरचाह अनि सहयोगको जरुरत पनि पर्छ। मानसिक समस्यालाई औषधि उपचार, मनोसामाजिक परामर्श तथा पुनर्स्थापनाबाट समस्यामा परेका व्यक्ति निको भई जिम्मेवारीपूर्वक आफ्नो काम गर्न पनि सक्छन्। त्यसैले हामीले उनीहरूलाई मायाको जरुरत पर्छ। हुन त विश्वमै भयावह बन्दै गरेको छ मानसिक समस्या। नेपालमा पनि दिन प्रतिदिन मानसिक समस्या हुने व्यक्तिहरूको सङ्ख्या बढ्दै पनि छ। हरेक चारजनामा एकजनामा कुनै न कुनै प्रकारको मानसिक समस्या छ भनेर विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि तथ्याङ्क निकाल्ने गरेको छ हरेक वर्ष। त्यसैले तपाईँ हामीमा पनि समस्या हुनसक्छ, कुनै न कुनै प्रकारको मानसिक समस्या हुनसक्छ। त्यसैले हामीले यस्ता समस्याहरू छन्, यस्ता समस्याहरू छन् भने पक्कै पनि लुकाएर राख्नु हुँदैन, त्यसको समाधान खोज्नुपर्छ भनेर पनि हामीले रेडियोबाट नै यो अवेरनेसमा जुटेका छौँ। र मानसिक समस्याको सचेतनाको अभिवृद्धि गर्नको लागि कार्यक्रम स्वास्थ्य चौतारीले विशेष जोड दिइरहनेछ। यो पनि जानकारी यहाँलाई गराएका छौँ। र यहाँका समस्याहरू छन् भने 9851097192, 9851097192मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। आफ्ना समस्याहरू खुलस्त रूपमा लेखिदिन सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई हामीले वाचन गरिराखेका छौँ। हामीले लामो समयदेखि यसै क्षेत्रमा आबद्ध व्यक्ति मनोविद गोपाल ढकाललाई स्टुडियोमा ल्याएर चाहिँ उहाँको अनुभव सार्दै विशेष गरी यहाँहरूका समस्याहरूको सेरोफेरोमा छलफल गर्दै त्यसको समाधान पनि खोजिराखेका छौँ। हामी दोस्रो खण्डमा छौँ। गोपाल सर, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद असिमजी।
एकजना मित्रको जिज्ञासा म लिन्छु, त्योभन्दा पछाडि चाहिँ हामीले मानसिक समस्या भएको आकलन चाहिँ हामीले कसरी गर्ने, समस्या हो भनेर चाहिँ हामीले कसरी चिन्ने भन्ने विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। एकजना मित्रको अगाडिको जस्तै जिज्ञासा छ, उहाँले सायद अगाडि सुन्न छुटाउनु भएको थियो होला। हेटौँडाबाट हुनुहुन्छ, अहिले काठमाडौँबाट हुनुहुन्छ, प्रतियुष भन्नुभएको छ उहाँले नाम चाहिँ।
तामाङ भन्नुभएको छ, मेरो समस्या चाहिँ निन्द्रा धेरै लाग्छ र दिउँसो राति जतिखेर पनि निन्द्राले सताउने गर्दछ, च्याप्छ भन्नुभएको छ। खाना पनि मन लाग्दैन, उमेर चाहिँ 23 वर्ष हो भन्नुभएको छ। 23 वर्ष, म पुरुष हुँ भन्नुभएको छ उहाँले। समाधान के हुन सक्छ भन्नुभएको छ उहाँले।
हजुर हजुर। निन्द्रा बढी लाग्छ, खाना खान मन लाग्दैन, पुरुष हुनुहुन्छ, 31 वर्षको हुनुहुन्छ, युवा साथी है। एकदमै यो एज जुन एजमा हुनुहुन्छ पक्कै पनि यो तनाव दिने एज हो, तनावफुल एज हो। करियरका कुराहरू होलान्, वैवाहिक जीवन चलाउने कुराहरू होलान्, कति युवा त देश छोडेर विदेश गइरहेका छन्, प्रेसर छ, धेरै कुराको तनाव छ। यो कारणले गर्दा पनि यो एजमा समस्याहरू आउनु स्वाभाविकै हो भन्छौँ हामी, किनभने धेरै जस्तो समस्या यही एजमा चाहिँ हामीले भएको पाउँछौँ। तर त्यसो त असिमजी एउटा कुरा भनिहालौँ कि जति पनि मानसिक रोगहरू छन् त्यसको 50% चाहिँ 14 वर्षको उमेरमा देखा पर्छ र 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै देखा परिसकेको हुन्छ। त्यही भएर धेरै जस्तो मानसिक समस्या 14-15देखि 24-25 वर्षको एजमा बढी हुने, त्यस पछाडि पनि अब यो त कुनै एज हुँदैन, मानसिक रोग देखा पर्ने कुनै एज यही नै हुन्छ भन्ने त होइन, तर धेरै जस्तो चाहिँ यो एजमा हुन्छ भनेर मैले भनेँ।
हजुर।
र उहाँलाई एकदमै बढी निन्द्रा लाग्छ, एउटा बढी निन्द्रा लाग्नुको कारण
गोपाल सर, मैले यहाँलाई रोकेँ। अर्को पनि जिज्ञासा र यो दुवै जिज्ञासालाई हामीले छलफल गर्दै अन्तिममा निष्कर्षमा जाउँला।
हजुर।
नमस्कार, म दोर्जे बमजन भन्नुभएको छ, सिन्धुपाल्चोकका मित्र हुनुहुन्छ। उहाँको उमेर चाहिँ 30 वर्ष रहेको छ। मलाई चाहिँ टाइम टाइममा बमिट हुने गर्दछ, एकदमै रिङ्गटा लाग्ने गर्दछ, त्यसले गर्दा म बेला बेला लड्ने पनि गर्दछु र एकछिन बेहोस पनि हुन्छु भन्नुभएको छ। उहाँले भन्नुभएको छ सूर्य हस्पिटलमा पनि गएको हो उपचार गर्ने, तर निको भएको छैन भन्नुभएको छ। यो 3 वर्षदेखि चाहिँ उहाँलाई समस्या आइराखेको छ, पटक पटक उपचार गर्दा पनि ठिक भएको छैन।
ओहो, एकदमै पटक पटक उपचार गर्नुभयो, पक्कै पनि डक्टरकोमा गइसक्नु भएको रहेछ। डक्टरले के भन्यो भन्ने कुरा तपाईँलाई पक्कै पनि थाहा छ। यसरी हेर्दाखेरि उहाँलाई छारे रोगको पनि जस्तो लक्षण पनि देखिन्छ, बेहोस हुन्छु, अब त्यो बेहोस कतिखेर कति बेरसम्म हुनुहुन्छ, त्यसपछि वाकवाकी लाग्छ भन्नुभएको छ, चक्कर लाग्छ भन्नुभएको छ।
हजुर।
यी लक्षणहरूलाई हेर्दाखेरि अलिकति छारे रोग पो हो कि अथवा अरू नै शारीरिक रोग समस्या पनि हुनसक्छ है, यो मानसिक नहुन पनि सक्छ।
हजुर।
तपाईँले यति दुई तिनवटा लक्षणको आधारमा यही नै हो ठ्याक्कै भनेर भन्न सकिँदैन।
हजुर।
तपाईँको शारीरिक समस्या हुनसक्छ, मस्तिष्क नसासँग सम्बन्धित समस्या पनि हुनसक्छ। अब डक्टरले के भनेको छ भन्ने कुरा तपाईँलाई थाहा छ मलाई भन्दा पनि, त्यही भएर तपाईँले चाहिँ कन्टिन्यू औषधि खाइराख्नु भएको छ कि छैन, फलोअपमा गइराख्नु भएको छ कि छैन भन्ने लगायतका कुराहरू महत्त्वपूर्ण हुन्छन्। यसरी हेर्दाखेरि तपाईँलाई यो छारे रोग हो भने चाहिँ पक्कै पनि केही वर्ष औषधि खानुपर्ने हुनसक्छ, नछुटाइकन, एक दिन पनि नछुटाइकन डक्टरले भनेअनुसार रेगुलर फलोअपमा जानुपर्ने हुन्छ।
हजुर।
अरू शारीरिक समस्या पो हो कि भन्ने जस्तो पनि मलाई लाग्यो। यसको एकदमै ठ्याक्कै यही समस्या हो भनेर हामीले भन्न सकेनौँ।
हजुर।
त्यसको लागि तपाईँले हामीलाई एकदमै मेरो पर्सनल नम्बरमा अलिकति डिटेलमा कुरा गर्नुभयो भने अथवा डक्टरलाई भेट्नुभयो भने पक्कै पनि त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ तपाईँलाई सजिलो होला है।
पक्कै पनि हामीले दुईजना मित्रको समस्या सँगसँगै राखेका छौँ र थप परामर्शको लागि यहाँहरूले 9813527732 अहिले परामर्श दिँदै गर्नुभएका मनोबिद् गोपाल ढकालज्यूको नम्बर हामीले यहाँहरूलाई काम लागोस् भनेर पनि सेयर गरेका छौँ। पक्कै पनि दुरुपयोग नगरिदिनु होला। यो नम्बर हामीले हटलाइन नम्बरलाई लाइभ मार्फत नै सेयर गरेका छौँ। गोपाल सर, अन्तिम अन्तिम खण्डमा छौँ, हुन त अझै पनि केही समय छ। मलाई दुई तिनवटा विषय उठाइराख्न मन लागेको छ तर समय नपुग्ला।
एकदमै। एकदमै।
यो अकस्मात कहिलेकाहीँ ढ्वाट्टै रिस उठ्छ, अस्वाभाविक रूपमा धेरै रिसाउने, यसलाई पनि समस्या भन्न सकिन्छ?
यसले कसरी असर गरेको छ दैनिक जीवनमा, व्यवहारमा, सम्बन्धमा भन्ने लगायतका कुराले महत्त्वपूर्ण अर्थ राख्छ कि कहिलेकाहीँ बढी स्ट्रेस भएका बेला होइन मान्छे झनक्क रिसाउँछ, बिरामी परेका बेला झनक्क रिसाउला, भोक लागेका बेला मान्छे अलिकति चाहिनेभन्दा बढी झनक्क रिसाउला।
यो आक्रामक रूपमा रिसाउने।
यो स्वाभाविक हो, यो स्वाभाविक कुरा हो। अनि कसैको स्वभाव पनि हो, हेर्नुहोस् अलिकति रिसाउने स्वभाव हुन्छ। यी कुरालाई त्यति हामी समस्या भन्दैनौँ। तर पनि यस्ता केही मानसिक समस्याहरू छन् जस्तो स्ट्रेस हुँदै अथवा डिप्रेसन हुँदै अथवा अलिकति बढी रिसाउने, चाहिनेभन्दा बढी रिसाउने पनि एउटा मनसँगै सम्बन्धित रोग हुन्छ कि त्यो कारणले गर्दा पनि त्यस्तो पो हो भएको हो कि अथवा तपाईँको यो रिस स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
टेस्ट पनि हुन्छ है, मेरो रिस कतिसम्म सही हो कतिसम्म गलत हो, होइन म कति स्वाभाविक हो कति अस्वाभाविक हो भन्ने कुरा पनि टेस्ट हुन्छ है, साइकोलोजिकल टेस्ट हुन्छ।
हजुर।
त्यो टेस्टबाट पनि कतिपय अवस्थामा थाहा हुन्छ तपाईँको रिस कतिको स्वाभाविक हो भनेर। त्यही भएर चाहिँ यसको लागि पनि तपाईँले विज्ञलाई भेट्नु आवश्यक छ।
हजुर।
र एकदमै अस्वाभाविक रिस छ, एकदमै धेरै छ भने त्यो मानसिक समस्याको कारणले गर्दा पनि हुनसक्छ, अरू कारणले गर्दा पनि हुनसक्छ र रिसलाई म्यानेज गर्न सकिन्छ है। यस्तो ट्रेनिङ छ, एङ्गर म्यानेजमेन्टको ट्रेनिङ, त्यो एङ्गर म्यानेजमेन्टको ट्रेनिङ लिनुभयो भने पनि धेरै हदसम्ममा चाहिँ रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र एङ्गर म्यानेजमेन्टको मा चाहिँ एकदमै तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि रिसले तपाईँलाई कति अप्ठ्यारो पारिरहेको छ, कति हानि परिरहेको छ भन्ने कुरालाई तपाईँले लेखाजोखा गर्नु एकदमै जरुरत छ है।
हजुर। अब
र बुझ्नु आवश्यक छ, म रिसाइरहेको छु, रिसाउँदा मैले गलत काम गर्न सक्छु, कसैको त तोडफोड गर्ने पनि हुन्छ, त्यसले जीवनमा, सम्बन्धमा, साथीभाइहरूमा धेरै कुरामा अप्ठ्यारो पार्छ। त्यही भएर मैले चाहिँ के गर्नुपर्छ, त्यो रिसलाई चाहिँ कसरी हुन्छ म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि माइन्डमा एकदमै राख्न जरुरत छ। र स्ट्रेस म्यानेजमेन्टका तरिकाहरू हुन्छन्, ती सबै कुरा अब अहिले हामी राख्न सकेनौँ, हामीसँग एकदमै कम समय छ है।
हजुर।
त्यही भएर तपाईँलाई यस्तो छ भने पनि पक्कै पनि तपाईँले विज्ञलाई भेट्नुहोस्, स्ट्रेस म्यानेजमेन्टको टेक्निक सिक्नुहोस् होइन। त्यस्तो अवस्थामा अलिकति रिल्याक्सेसनका टेक्निकहरूले होइन, मेडिटेसनले पनि धेरै हदसम्म तपाईँलाई यो एङ्गरलाई म्यानेज गर्न चाहिँ पक्कै पनि मद्दत गर्छ होइन। यी थप कुराहरू हामी पछि पनि गरौँला।
हजुर।
र हामीसँग थोरै समय भएको कारणले गर्दा चाहिँ अघि असिमजीले नै भनेको कुरालाई हामी म के भन्छु भन्दाखेरि मानसिक समस्या जोसुकैलाई जहिले पनि लाग्न सक्छ है। र यसका कारणहरू छन्।
हजुर।
हामी के भन्छौँ भन्दा मानसिक रोग लाग्नुको विशेष गरी तिनवटा कारण, बायो, साइको, सोसियल भन्छौँ के। बायो भनेको जन्मजात होइन, वंशानुगत हुन्छ, त्यो चाहिँ थोरैलाई मात्रै हुन्छ, 1-2%लाई। अर्को साइकोलोजिकल भनेको तपाईँको स्वभाव के, तपाईँको मनोविज्ञान, तपाईँको पर्सनालिटी, तपाईँको त्यो पर्सनालिटी, त्यो स्वभाव भन्ने कुरा चाहिँ प्यारेन्टिङबाटै आउँछ। तपाईँ कुन समाजमा हुर्किनुभयो, कस्तो परिवारमा हुर्किनुभयो, कस्तो सिक्नुभयो, कसरी सिक्नुभयो भन्ने लगायतका कुराहरू चाहिँ त्यो साइकोलोजी भन्ने कुरा तुरुन्तै भन्ने कुरा पनि होइन है। एउटा साइकोलोजिकल भयो, एउटा बायोलोजिकल हो, अर्को सोसियल फ्याक्टर है। मानसिक समस्या देखा पर्नुको पछाडि सोसियल फ्याक्टरहरूले पनि के गर्छ, एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। सोसियल फ्याक्टरको कुरा गर्दा आर्थिक अवस्था, तपाईँको सामाजिक अवस्था, पारिवारिक अवस्था, श्रीमान श्रीमती, छोराछोरी, बाबुआमासँगको सम्बन्ध, साथीभाइ कस्ता छन् साथीभाइहरू होइन, त्यस्तै गरी यी धेरै समाजका कुराहरू, रहनसहन, संस्कृति, परम्परा, रीतिरिवाज यावत कुराले चाहिँ के गर्छ, अनि बेरोजगारका कुराहरू, दुर्व्यवहारका कुराहरू, लान्छनाका कुराहरू, यो घरेलु हिंसाका कुराहरू, यी यावत कुराहरू यी सामाजिक फ्याक्टरहरू हुन्।
समाजका कुरा होला। अब जस्तै बेरोजगारका कुरा होला।
वैदेशिक रोजगार, तीव्र सामाजिक प्रतिस्पर्धा होइन, आधुनिकीकरण, सोसियल मिडियाको प्रभाव होइन, यी यावत कुराले चाहिँ तपाईँको मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ, प्रभाव पार्न सक्छ।
हजुर।
त्यही भएर मानसिक समस्या एउटै मात्रै कारण लाग्छ भन्ने छैन, धेरै कारणले गर्दा मानसिक समस्याहरू लाग्न सक्छ।
हजुर।
यी तिनवटा कारणहरू जोडिएर पनि आएका हुन सक्छन्।
हजुर।
तर जे भए पनि जसरी शारीरिक रोगको सहज रूपमा उपचार हुन्छ भने जस्तै मानसिक समस्या पर्दा पनि यसको सहज रूपमा उपचार गर्न सकिन्छ। र अघि तपाईँले भनिहाल्नुभयो कि मानसिक रोग लागिसकेपछि विश्वभरि नै यसका उपचारका विधिहरू भनेको एउटा औषधि उपचार, अर्को मनोपरामर्श, साइकोथेरापी र कतिपय अवस्थामा अलिकति क्रोनिक समस्याहरू हुँदाखेरि चाहिँ पुनर्स्थापना केन्द्रमा राखेर पनि के गर्न सकिन्छ, यो मानसिक रोगको चाहिँ उपचार गर्न सकिन्छ।
हजुर। गोपाल सर, हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। विशेष गरी हाम्रा धेरै श्रोता मित्रहरूले चाख लिएर सुन्नु भएको छ, यो विषयलाई सबैले जान्न पनि आवश्यक छ।
एकदमै एकदमै
यो केही लक्षणहरूको विषयमा बताइदिनुहोस् न सठिकमा।
एकदमै एकदमै सर्टमा, हामीसँग थोरै समय भएको कारणले गर्दा यो मानसिक समस्याको जसरी शारीरिक रोग लाग्दाखेरि धेरै लक्षण हुन्छ नि, रोग अनुसारका लक्षण फरक फरक हुन्छन् भने जस्तै मानसिक रोग लाग्दा पनि रोग अनुसारका लक्षणहरू फरक फरक हुन्छन्।
हजुर।
तर एकदमै सर्टमा र एकदमै सबैले बुझ्ने भाषामा भन्दाखेरि कि मानसिक रोग लाग्दा, मनोसामाजिक समस्या लाग्दा देखा पर्दा अथवा मनोवैज्ञानिक समस्या देखा पर्दाखेरि यसका विशेष गरी चार प्रकारका लक्षणहरू हुन्छन्। एउटा शारीरिक लक्षण हुन्छ, टाउको दुख्ने, मुटु ढुकढुक गर्ने, अघि मित्रले भन्दै हुनुहुन्थ्यो होइन, मुख सुक्ने, छिटो छिटो पिसाब लाग्ने, प्रेसर बढेर जाने, आँखा धमिलो देख्ने होइन, यी लगायतका लक्षणहरू, यौनमा शिथिलताहरू आउने, आधा शरीर चिसो हुने, आधा शरीर तातो हुने, टाउको एकदमै दुख्ने, यी शारीरिक लक्षणहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
अनि शारीरिक समस्या भनेर डाक्टरलाई देखाउन जानुहुन्छ, तर शारीरिक समस्या हुँदैन, मनको समस्याहरू हुन्छ।
हजुर।
र मनको समस्या हुँदाखेरि मानसिक समस्या हुँदा पनि शारीरिक लक्षण हुन्छन् भन्ने कुरा तपाईँले एकदमै बुझ्न जरुरत छ। यस्ता लक्षणहरू धेरै हुन सक्छन् है, र व्यक्ति अनुसार फरक फरक पनि हुन सक्छन् होइन। र व्यक्तिले व्यक्त गर्ने तरिका पनि फरक फरक हुन्छ। कसैले हातको सोला हान्यो भन्नुहुन्छ, कसैले हातखुट्टा झमझमायो भन्नुहुन्छ, कसैले टाउको एकदमै थिच्यो भन्नुहुन्छ। यस्ता लक्षणहरू उहाँले व्यक्त गर्ने तरिकाहरू पनि के छ, फरक हुन्छ। तर शारीरिक लक्षण हुन्छ मानसिक रोगमा। अर्को मनमा समस्या आइसकेपछि मनकै लक्षणहरू देखा पर्छ।
हजुर।
मस्तिष्कले गर्ने क्रियाकलापहरूमै गडबडी आउँछ। अघि हामीले भन्यौँ निर्णय गर्ने क्षमता, त्यस्तै गरी सोच्ने भावनामा एकदमै के हुन्छ, उतार चढाव आउँछ। मान्छे क्षणमै त्यो मुड स्विमिङ भन्छ कि, क्षणमै खुसी हुने, क्षणमै दुखी हुने, छिनछिनमा मुड परिवर्तन हुने भइराख्ने, त्यस्तै गरी झर्को लाग्ने, रिस उठ्ने, पढेको कुरा नबिर्सिने, बिर्सिने, अघि मित्रले भन्नुभयो नि दिमागमा नपसे जस्तो लाग्ने, कन्फ्युज हुने, निर्णय लिन नसक्ने, एक्लै बस्न मन लाग्ने, झर्को लाग्ने, रिस उठ्ने, यस्ता लक्षणहरू चाहिँ के हुने भयो त मनसँग सम्बन्धित लक्षणहरू भए। त्यस्तै गरी व्यवहारसँग सम्बन्धित लक्षण हुन्छन्।
हजुर।
मान्छे सामाजिक प्राणी हो, मान्छेले चाहिँ व्यवहार गरिरहेको हुन्छ होइन, ती व्यवहारमै के हुन्छ, गडबडी आउँछ। नरिसाउने मान्छे झनक्क रिसाउला, जाँड रक्सी नखाने मान्छे जाँड रक्सी खान थाल्छ होइन, साथीसँग एकदम रमाइलो गर्ने, घुलमिल गर्ने मान्छे एक्लै बस्न थाल्छ।
हजुर। हजुर।
यसरी व्यवहारजन्य लक्षणहरू पनि के हुन्छन्, देखा पर्न थाल्छन्। व्यवहारमा गडबडी आउँछ, गर्दै आएको काम छोडिदिन्छ, पढ्दै आएको पढ्ने विद्यार्थी हो भने स्कुल जान छोड्ला, पटक पटक फेल हुन्छ राम्रो विद्यार्थी पनि, जब गरिरहेको व्यक्ति जब गर्न छोड्छ, आज गर्नुपर्ने काम भोलि भोलि भन्दै पोस्टपोन गर्दै जान्छ। यी व्यवहारमा यावत समस्याहरू आउन सक्छ। र अर्को चाहिँ अन्तिम लक्षण चाहिँ के हो भन्दा सम्बन्धमा समस्याहरू आउँछ, शङ्का गर्ने होइन, झगडा परिराख्ने, कहिलेकाहीँ आउँछ नि परिवारमा एकदमै बिमेल मात्रै हुन्छ, झगडा मात्रै भएछ, शङ्का मात्रै भइरहेको छ, के कारण हो भनेर बुझ्न सकिँदैन।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? अन्तिममा छौँ।
तर हेर्दै जाँदाखेरि त्यो पार्टनरमा श्रीमान श्रीमतीमा के हुनसक्छ, मनोसामाजिक मानसिक समस्याको कारणले गर्दा पनि त्यसरी झगडा परिरहेको हुनसक्छ।
हजुर।
यसरी सम्बन्धमा साथीभाइ, टोल छिमेकी, बोससँगको सम्बन्ध, यी यावत सम्बन्धहरूमा चाहिँ समस्याहरू आयो भने हामीले बुझ्नु पर्यो कि मलाई मनसँग पो समस्या छ कि, मानसिक रोग पो छ कि भनेर तपाईँले विज्ञलाई भेटाउनै पर्छ।
हजुर। हजुर।
जसरी मलाई के भएको शारीरिक रोग भनेर जाँच्नको लागि त डक्टरकैमा जानुहुन्छ नि, त्यति मात्रै नभएर विभिन्न किसिमका टेस्ट गर्नुहुन्छ भने जस्तै मानसिक रोग लाग्दा पनि आफैले मलाई यो रोग लाग्यो भनेर थाहा हुँदैन। त्यस्तो अवस्थामा चाहिँ विज्ञकोमा जानुहोस्, आफ्ना समस्याहरू निर्धक्कसँग राख्नुहोस्, सुनाउनुहोस्, अनि त्यही आधारमा चाहिँ विज्ञले तपाईँलाई यो समस्या हो भनेर समस्या अनुसारको उपचार विधिको चाहिँ पक्कै पनि रिफर गर्नुहुन्छ। त्यसरी तपाईँलाई पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुनेछ।
हुन्छ, हामीलाई समय दिनुभयो। आज अलिकति कुरा अपुरो भएको छ, हामी भोलिका श्रृङ्खलाहरूमा पक्कै पनि यो विषयलाई उठाउँछौँ।
एकदमै एकदमै
र अहिले यहाँसम्म आइदिनु भयो, हाम्रा श्रोता मित्रमाझ रहेर यो विषयमा बोलिदिनु भयो, जानकारी दिनुभयो, अवेरनेस गराउनु भयो, हामी धेरै आभारी छौँ।
एकदमै
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
एकदमै एकदमै असिमजी, रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू, तपाईँको कार्यक्रम भोइस अफ नेपाल, यो सबैलाई म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
र अन्तिममा मैले के भने भन्दा हामीले मानसिक स्वास्थ्यको बारेमा धेरै कुरा गर्नु बाँकी छ होइन, यो सामान्य हाम्रो यो बसाइमा त्यति धेरै कुराहरू अपुग पनि भयो होलान्। त्यस्तो छ भने तपाईँलाई शङ्का लाग्यो मलाई कोही समस्या छ कि, मैले कोसँग गएर भनौँ, कसलाई मद्दत मागौँ, यसको उपचार गर्ने काउन्सिलिङ गर्ने ठाउँ कहाँ हो भन्ने जस्ता जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई निर्धक्कसँग अघि तपाईँले दिएकै हटलाइन नम्बर 98 13 52 77 32मा फोन गर्नुभयो भने
हजुर। 98 13 98 13 52 77 32।
यतिखेर यो फोनमा जतिसुकै फोन बेला पनि फोन गर्नुभयो भने तपाईँले थप जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ।
हुन्छ, अहिले बिदा गर्छौँ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, हामीसँग मनोबिद् गोपाल ढकाल हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ मानसिक समस्या, मानसिक स्वास्थ्य र मानसिक सचेतनाका विषयमा हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ।